दर्शकवृन्द नमस्कार। नेपाल वान टेलिभिजनको कार्यक्रम बहस चार कोणबाटमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म क्रन्दन चापागाई। नेपाली टेलिभिजनको इतिहासमा एउटा फरक कार्यक्रम बहस चार कोणबाट चार भिन्न भिन्न स्थानमा रहेका व्यक्तिहरूबीच हामी एक साथ अन्तर्क्रिया गर्दछौँ। दर्शकवृन्द, देशमा विद्यमान राजनीतिक अवस्थाकै सन्दर्भमा आज पनि हामी बहस गर्नेछौँ। देशमा विद्यमान राजनीतिक अवस्था यस्तो अवस्थामा छ कि भावी राजनीति कुन मोडमा पुग्ने हो भन्ने आकलन गर्न नसक्ने अवस्थामा छ। चार राजनीतिक शक्तिहरू निर्वाचनको तयारी गरिरहेका छन्, तर 33 दल त्यसको विरोधमा छन् र अनि अर्को एउटा मोर्चा फोरम नेपालको नेतृत्वमा रहेको मोर्चा सरकारसँग वार्ताको तयारीमा छ, तर नेकपा माओवादी लगायतका 33 दलहरू वार्ताको विरोधमा छन्। चार राजनीतिक शक्तिहरू निर्वाचनका लागि नाराहरू तयार गर्नमा व्यस्त छन्। होला के त? असारमा त निर्वाचनको सम्भावना लगभग टुङ्गिएको छ, नहुने भन्ने निष्कर्षमा चार राजनीतिक शक्ति नै पुगिसकेका छन्। मङ्सिरसम्ममा पनि निर्वाचन होला या नहोला, समस्याहरू के के छन्? नेकपा माओवादी लगायतका दलहरू निर्वाचनमा जालान या पुरानै अडानमा कायम रहलान्? यी धेरै प्रश्नहरू छन्। यी प्रश्नहरूको जवाफ खोज्नेछौँ आजको कार्यक्रम बहस चार कोणबाटमा। म सबैभन्दा पहिले स्वागत गर्न चाहन्छु नेकपा माओवादीका नेता, मधेसवादी नेता खास गरी महेन्द्र पासवानलाई। महेन्द्रजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
र दर्शकवृन्द, म त्यसै गरी स्वागत गर्न चाहन्छु फोरम नेपालका प्रवक्ता तथा नेता रत्नेश्वर लाल कायस्थलाई। रत्नेश्वरजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
र दर्शकवृन्द, त्यसै गरी हामीसँग अर्को नेता हुनुहुन्छ, नेकपा एमालेका नेता, उहाँ पनि मधेस केन्द्रित राजनीति गरिरहनुभएका नेता नै हुनुहुन्छ र हामी आज मधेस कस्तो रहनेछ आगामी निर्वाचनमा भन्ने कुरामा समेत केन्द्रित हुनेछौँ। स्वागत गर्न चाहन्छु नेकपा एमालेका नेता महमुद आलमलाई। महमुदजी, स्वागत छ तपाईँलाई।
यहाँलाई धन्यवाद छ।
दर्शकवृन्द, उहाँहरूबीच बहस गर्नुभन्दा पहिले एकैछिन तपाईँहरूलाई लाग्दैछु आजका मूल खबरतर्फ। मूल खबरपछि पुनः स्वागत छ दर्शकवृन्द। महमुदजी, बहस तपाईँबाटै सुरु गरौँ। तपाईँहरूको दलको पोलिट ब्युरो बैठक बीचमा स्थगित भएको छ, तर त्यो बैठकले कङ्ग्रेससँग कार्यगत एकता गर्दै निर्वाचनमा जाने भन्ने तयारी गरिरहेको छ। हिजोको प्रधान दुश्मन, तपाईँहरूको प्रमुख प्रतिद्वन्द्वी 46 पछि निरन्तर कङ्ग्रेससँग एकाएक साँठगाँठ गर्ने तपाईँहरूको यो एजेन्डा कसरी आयो?
क्रन्दनजी, यहाँले बडा मिठो प्रश्न गर्नुभयो। हामीलाई हाम्रो पार्टी नेकपा एमाले अहिले चाहिँ लोकतान्त्रिक शक्ति, लोकतान्त्रिक पार्टीहरू खास गरिकन नेपाली काङ्ग्रेससँग अब जसरी नेकपा माओवादीका नेता कमरेड प्रचण्डले मधेसी मोर्चासँग
ए उहाँले एउटा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धन बनाएको विरुद्धमा तपाईँहरू यो गर्दै हुनुहुन्छ।
एकछिन मेरो कुरा, मेरा यहाँ कुरा मेरो कुरा सिधेको छैन, मेरो कुरा अलिकति सुनिदिनुहोस्। उहाँले जसरी अहिले जुन मधेसी कथित मधेसी मोर्चासँग जुन उहाँले एउटा चुनाव निर्वाचनमा जानको निम्ति जुन हिसाबले हामी जान्छौँ भनेर उहाँहरूले निर्णय गर्नुभयो, हाम्रो पार्टी नेकपा एमाले आफैमा पनि एकदम सक्षम छ। हामी हरेक क्षेत्रमा पुरै मुलुकको 240 क्षेत्रमै हामी चाहिँ नेकपा एमाले सँगै हामी बहुमत ल्याउन सक्छौँ। तर चाहिँ के हो भने अहिले खास
ए भनेपछि सबै निर्वाचन क्षेत्रमा तपाईँहरू बहुमत ल्याउन सक्नुहुन्छ।
हामी त्यो देशमै बहुमत ल्याउन सक्छौँ भनेको, हामीले 240 क्षेत्रमै चुनाव लडेर मुलुकमै बहुमत ल्याउन सक्छौँ भने हाम्रो
बडा गजबको कुरा गर्नुभयो त महमुदजी।
एकछिन
तपाईँहरूको पार्टी छोडेर नेताहरू गयै छन्, तपाईँहरू भन्नुहुन्छ कि अहिले चाहिँ आएर झन्
एउटा यहाँ मेरो कुरा सिधेको छैन, त्यो कुरा तपाईँलाई सबै त्यसैमा आउँछ।
यहाँ कुरा के हो भने अहिले जुन हिसाबले नेकपा माओवादीले जुन हिसाबले घोषणा गरे त्यो त्यहाँ तपाईँको ध्यान जाओस्।
तपाईँले सठिक ढङ्गबाट भनिदिनुहोस्।
अर्को कुरा के हो भने हामी लोकतन्त्रको एउटा लोकतान्त्रिक शक्तिहरू अहिले लोकतन्त्र संस्थागत हुन बाँकी छ र अहिले समग्र मुलुकमा अहिले मुलुकलाई हेर्ने हो भने संविधान आएको छैन र खास गरिकन लोकतन्त्र संस्थागत कसरी गर्ने हो त्यो बिन्दुमा हामी अहिले मुलुकलाई संविधान जारी गर्नको निम्ति संविधान बनाउनको निम्ति
महमुदजी, तपाईँहरूको यो लोकतान्त्रिक शक्तिको परिभाषाभित्र कुन कुन दल पर्छन् भन्नुहोस् त?
होइन। अब जसरी तपाईँको जुन अब लोक परिभाषा भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले र नेपाली काङ्ग्रेस एउटा चाहिँ लोकतान्त्रिक शक्ति हो भनेर आम धारणा र एमालेको आफ्नो जुन लोकतन्त्र निम्ति गरेका योगदान र बलिदानको कारणले पनि जनतामा स्थापित भएको पार्टी हो। तपाईँले भनिरहनु पर्दैन यो कुरालाई, मलाई लागिरहेछ क्रन्दनजी, किनकि तपाईँ आफै यसमा हुनुहुन्छ।
ए भनेपछि अब तपाईँहरू दुईवटा पार्टी बाहेक अरू सबै पार्टीहरू नेपालका अलोकतान्त्रिक पार्टीहरू होइन?
होइन, हामीले त यहाँसम्म भनेका छौँ वामपन्थी पार्टीहरूसँग पनि, जहाँ हामी पहाडका जहाँ अरू ठाउँमा साथीहरू वामपन्थी पार्टीहरूसँग पनि हामीले कार्यकर्ता गर्न तयार छौँ। हाम्रो पार्टीको सोचो थियो हामी जो वामपन्थी लोकतान्त्रिक शक्तिहरू मिलेर जान सक्छौँ भन्ने हाम्रो भनाइ हो।
पासवानजी,
जी
अब उहाँहरूको परिभाषामा एकीकृत माओवादी लगायतका दल त लोकतान्त्रिक परेनन् भने तपाईँहरू त झन् अब विद्रोहको युद्धको कुरा गरिरहनु भएको छ, निर्वाचन नै अब स्थगित गर्ने, बहिष्कार गर्ने, त्यसलाई अवरोध सिर्जना गर्ने भनिरहनु भएको छ। अब आम रूपमा हेर्दा पनि तपाईँहरूलाई अलोकतान्त्रिक भन्दा फरक नपर्ला। अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
होइन, जो लोकतान्त्रिकको जो परिभाषा छ यही गलत छ होइन। मुख्य कुरा अब जनतालाई कसले अलोकतान्त्रिकतिर धकेलिरहेको छ, को अलोकतान्त्रिक हो भन्ने कुरा त चार दलले जो 11 बुँदे सहमति गर्यो त्यो 11 बुँदे सहमतिले दलीय सिस्टमलाई नै समाप्त पारिदियो। त्यसकारणले अलोकतान्त्रिक को हो त्यो सबै आम न्यायप्रेमी जनसमुदायले बुझिरहेछ, बौद्धिक सर्कलले बुझिरहेछ। देशमा यत्रो अब बार एसोसिएसन लिएरदेखि लिएर नागरिक समाज लिएर सबै
ए भनेपछि अलोकतान्त्रिक शक्ति त तपाईँहरू लगायतका दलहरू होइन कि अहिले महमुदजीहरू लगायतका दलहरू हुन्, होइन?
हो, उहाँहरूले जसरी देशलाई अब चार दलले एउटा अलोकतान्त्रिक दिशातिर लग्दै छ र लग्ने काम गरेको छ त्यो बिल्कुल लोकतान्त्रिक होइन। जुन
हो नि त महमुदजी, है? दलीय राजनीतिका नाउँमा तपाईँहरू अरू सबै दललाई निषेध गर्नतिर लाग्नुभयो।
होइन, हामी त के गरेका छौँ भने हामी सम्पूर्ण दललाई जो राजनीतिक दल छन् जनताको बिचमा अहिले लोकतान्त्रिक दल भनेको उसको मेन पहिचान चुनाव हो, इलेक्सन हो। र इलेक्सनमा उत्सव हो इलेक्सन, त्यहाँ जनताको बिचमा आफ्नो विचारलाई हाम्रो विचार यो हो, यो आधारमा हामी भोट माग्ने हो र हामीलाई भोट देऊ, हामीलाई चुन, हामी जुन जनता न्यायाधीश हुन्, जनताको बिचमा गएर हामीले न्याय गर भनेर हामी भन्ने हो। र अहिले जुन दलले चुनावै चाहँदैन त्यो अलोकतान्त्रिक स्वतः बन्न जान्छ।
पासवानजीसँग जवाब छ?
होइन, जुन तरिकाले उहाँले भन्नुभयो कि चुनाव चाहेको छैन, यो सरासर गलत हो। मुख्य कुरा के हो, जो 10 वर्षको जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजातिहरूले गरेको आन्दोलन को उपलब्धिहरू के हो, जो एउटा जनताको खुन पसिना र आँसुबाट उपलब्ध त्यो अन्तरिम संविधान जो थियो, जसले गर्दाखेरि संविधान सभामा सबै वर्ग जाति उत्पीडित क्षेत्रहरूको एउटा जुन मेजोरिटी थियो र संविधान सभाबाटै संविधान बन्ने प्रबल सम्भावना थियो, त्यो कुरालाई अब समाप्त पारेर जो एक चार दलले 11 बुँदे सहमति गर्यो र अन्तरिम संविधानलाई नै समाप्त गरेर दलीय सिस्टमलाई नै समाप्त गरेर देशलाई निर्दलीयतातिर निरङ्कुशतातिर जो धकेल्ने काम गरेको छ र जुन चुनावको नाटक गर्दैछ, त्यो मलाई लाग्छ यो देशमा जो उपलब्धिहरू छ त्यो उपलब्धि जो गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपाती यी मुद्दाहरूलाई समाप्त पार्नको लागि यो गम्भीर प्रकारको षड्यन्त्र हो। त्यसकारणले यो खिलराज रेग्मीको नेतृत्वमा जो उहाँहरूले सरकार गठन गर्नुभएको छ र अन्तरिम संविधानलाई नै समाप्त पार्ने काम गरेको छ, त्यसकारणले यो देशलाई निरङ्कुशतातिर धकेल्ने काम गरेको छ, देशलाई असफल राष्ट्र बनाउनेतिर लगिरहनु भएछ, देशलाई अफगानिस्तान र पाकिस्तान बनाउनेतिर धकेलिरहेको अवस्थामा यो अवस्थामा चाहिँ चुनावको कुरा गर्नु एउटा नौटंकी मात्र हो। त्यस कारणले जनतालाई भ्रममा पार्ने, गुमराहमा पार्ने र प्राप्त उपलब्धिहरूलाई समाप्त पार्ने यो ठुलो षड्यन्त्र हो भन्ने मैले बुझेको छु र हाम्रो पार्टीले बुझेको छ। त्यस कारणले जुन हिसाबले यो कुरा
करञ्जनजी,
भन्नुहोस् महबुबजी।
आइरहेको छ यो बेठिक छ।
कुरा के हो भने महेन्द्रजीले जुन कुरा उठाउनु भएको छ, पहिले उहाँहरूले जनयुद्ध 10 वर्ष जनयुद्धको कुरा उठाउनुहुन्छ, उहाँहरूले पहिला स्पष्ट हुनुहुन्न, किनकि जुन बेलामा 12 बुँदे समझदारी भयो, 12 बुँदे समझदारी अनुसारको अहिले जुन यहाँसम्म मुलुक आयो र नेकपा एमालेको अगुवाईमा नेकपा माओवादीसँग हामी छलफल गऱ्यौँ र एउटा उपलब्धि जुन कुन उपलब्धिको कुरा गर्दै अहिले जुन उपलब्धि जनताले अहिले सार्वभौम जनता बनेका छन् र सार्वभौम जनतालाई नमान्ने, मालिक जनतालाई नमान्ने र अहिले फेरि आएर पुरानै दिशामा अब उहाँहरूले के कुरा गर्दै हुनुहुन्छ भने फेरि त्यो जनयुद्धको उपलब्धि भनेको के हो? जनयुद्धबाट होइन कि जन आन्दोलनबाट यो उपलब्धि हासिल भएको हो। जन आन्दोलन दुले पुरै जनता सडकमा आएको शान्तिपूर्ण आन्दोलनले यो उपलब्धि हासिल भएको हो र यो उपलब्धिको रक्षा गर्न उहाँको पनि दायित्व हो। र अहिले हामी त्यसको निकास, अहिलेको निकास नै के हो भने इलेक्सन हो। र उहाँले भन्दै हुनुहुन्छ खिलराज रेग्मीलाई, अहिले जुन अध्यक्ष हुनुहुन्छ मन्त्री परिषदको, उहाँलाई के भन्नु, उहाँ बाबुराम भट्टराईलाई कुर्सीमा राखिरहन र उहाँहरू नेकपा माओवादी र माओवादी त्यो नाटक गरेर बसिरहनु भएछ। र अहिले पुरानै दिशामा उहाँहरूले त्यो नाटक के हो भने पुरानो दिशामा लानको निम्ति र जुन हिसाबले उहाँले चाहिँ
ए नाटक पो गरिरहनु भएको छ उहाँहरूले, तपाईँहरू नौटङ्की गरिरहनु भएको छ, उहाँहरू नाटक गरिरहनु भएको छ होइन?
होइन, यो सरासर गलत कुरा हो।
जुन हिसाबले अहिले जुन कुरा बोलिरहनु भएछ, जुन हिसाबले उहाँहरूले कार्य गरिरहनु भएछ, जुन हिसाबले उहाँहरू
उहाँले आफ्नो मनोगत कुरा भन्नुहुन्छ।
महेन्द्रजी,
आन्दोलनमा जानुपर्ने अहिले चाहिँ
हेलो,
तपाईँहरू नाटक गरिरहनु भएछ।
आन्दोलन पनि जानुपर्ने जुन काम गर्नुभएको छ, अहिले भनेको आन्दोलन होइन, अहिले भनेको जनताको मन जितेर घर दैलोमा गएर र जनतासँग निर्वाचित हुनु हो।
होइन, उहाँले मनोगत कुरा गरिरहनु भएछ, मनमा लागेको कुरा गर्नुभएको छ। त्यो त जनता, आम जनताले बुझेको कुरा हो।
अहिले मुलुकको निकास नै निर्वाचन हो।
महेन्द्रजी, तपाईँहरूलाई के चिन्ता त तपाईँहरू निर्वाचनमा जानका लागि?
त्यसैले
होइन, मुख्य कुरा त अब जो अन्तरिम संविधानलाई जो समाप्त गरेर जो निर्वाचनको कुरा गर्दै हुनुहुन्छ यो ठुलो षड्यन्त्र हो। पहिलो कुरा मैले यहाँ राख्न चाहन्छु। र दलीय सिस्टमलाई पनि जो समाप्त पार्ने काम गरेको छ र देशलाई निर्दलीयता र निरङ्कुशतातिर धकेल्ने जो काम गरेको छ, मैले भने देशलाई अफगानिस्तान बनाउने र पाकिस्तान बनाउने जो कुरा भएको छ, त्यस कारणले यो चुनाव एउटा नौटंकी हो।
अब निर्वाचन गरेर निर्वाचन मार्फत नयाँ सरकार गठन हुनुलाई निरङ्कुशता भन्ने कि?
जनतालाई गुमराह पार्ने, भ्रममा पार्ने त्यो एउटा षड्यन्त्र मात्रै हो। त्यस कारणले अहिले पनि हाम्रो पार्टीको धारणा के छ कि तपाईँलाई जानकारी छ कि 33 दल एकातिर, त्यो 4 दल एकातिर, अरू दलहरू पनि त्यसको विरुद्धमा छ। सिङ्गो नागरिक समाज, बार एसोसिएसन, सिङ्गो जनता एकातिर छ। तर केही मान्छेहरू त्यो दलभित्रको पनि केही मान्छेहरूले गर्दाखेरि देश जुन एउटा जटिल र गम्भीर मोडमा पुगेको छ, उभिएको छ, मलाई लाग्छ यसले सही दिशातिर
महेन्द्रजीले भन्नुभयो कि अरू दल पनि विरोधमा छन्, विरोधमा रहेको
होइन। अब उहाँसँग प्रश्न के छ भने 33 दल भनिरहनु भएको छ, 33 दल भनेको जनताबाट अनुमोदित भएको दल हुनु पर्यो।
लगिराखेको छैन।
त्यो पार्टी दर्ता हुँदैमा दल मान्न सकिँदैन, पार्टी हो मात्र। सुन्नुहोस्, अर्को कुरा के हो भने उहाँहरू जुन अहिले पार्टी एउटा पार्टीबाट फुटेर अर्को पार्टी बनाउनु भएको छ, चाहिँ जनताको बिचमा जानलाई डराइरहनु भएको छ। उहाँहरूलाई थाहा छ कि निर्वाचनमा गयौँ भने हामी समाप्त हुन्छौँ, जनताको बिचमा हामी अनुमोदित हुन सक्दैनौँ, जनताले हामीलाई समेट्न सक्दैनौँ। हामीलाई उहाँलाई के भन्छौँ भने आग्रह गर्छौँ उहाँको पार्टीका आदरणीय नेताहरूलाई, अहिले चाहिँ कुनै अहिले मुलुकमा कुनै शङ्का गर्नुपर्ने कुरा छैन, कुनै पार्टीमाथि शङ्का गर्नुपर्ने कुरा छैन। अहिले जनतामाथि विश्वास गरौँ र अहिले भनेको राजनीतिक पार्टीहरू एकजुट भएर अहिले इलेक्सनमा जानु पर्यो, चुनावमा जानु पर्यो र अहिले यो महाकुम्भमा हामी गएर सबैजना यो निर्वाचन गरायौँ र हामी मुलुकलाई सबै पार्टी मिलेर अहिले एउटा नयाँ जनादेश प्राप्त गऱ्यौँ भने अहिले आउने संविधान हामी एक मना एकताका साथ अगाडि बढ्न सक्छौँ र हामी संविधान निर्माण बनाउन सक्छौँ।
रत्नेश्वरजी,
होइन भने उहाँहरूले जुन शङ्का उपशङ्काको
हजुर,
तपाईँले सुनिहाल्नुभयो उहाँहरू दुईजनाको कुरा।
आधारमा शङ्का गरेर अगाडि बढिरहनु भएछ, त्यो भनेको चुनाव आन्दोलन भनेको।
उहाँहरू दुईजना दुईटा पार्टी आफ्नै अडानमा छन्, तर तपाईँहरू यति बेला भनिरहनु भएको छ कि अब यो महेन्द्रजीले भने जस्तो नौटङ्कीमा सहभागी तपाईँहरू पनि हुन तयार, सकारात्मक देखिरहनु भएको छ, वार्तामा जान तयार हुनुहुन्छ हो?
होइन, हामी के भनिरहेछौँ भने अहिलेको निकास के छ त? अहिलेको राजनीतिक निकास हामीले 10 वर्षे जनयुद्धका कुरा गरिरहेछौँ, मधेस आन्दोलनका कुरा गरिरहेछौँ, जनजाति आन्दोलनका कुरा गरिरहेछौँ। यति गरेर हामी जुन ठाउँमा आयौँ र संविधान सभाको पहिलो चुनाव हामीले गरायौँ, त्यो पनि डिफ्रेन्ट एउटा मानसिकता, राजनैतिक षड्यन्त्र अन्तर्गतको मानसिकताले गर्दाखेरि पहिलो संविधान सभा तुहियो।
ए, षड्यन्त्रका कारण तुइयो।
भनाइको मतलब अब अहिले जुन छ नि, अहिले जुन छ अहिले
रत्नेश्वरजी, षड्यन्त्रका कारण तुइयो कि तपाईँ को दल एउटा मधेसको एउटा शक्ति भएर आएको दललाई तपाईँहरूले आफ्नो दलका नेताहरूलाई नियन्त्रणमा राख्न नसक्नाले यस्तो भयो?
होइन, यो कस्तो छ भने राजनैतिक चलखेल
तपाईँको दल टुक्रिएर 5-6 टुक्रा भइसकेपछि अनि समस्या नआएर के हुन्छ त?
होइन। यहाँ त कस्तो छ भने मधेसी जनअधिकार फोरम किन टुक्रियो त्यो अहिले विवेचनाको विषय छैन, त्यो जनताले जानिसकेका छ कि स्वार्थ लोलुप होइन, स्वार्थ लोलुप जति पनि नेताहरू थियो।
तर मधेसी जनताको सपना त टुक्राइदिनु भयो नि तपाईँहरूले। रत्नेश्वरजी, हो कि होइन भन्नुहोस् त?
तर म के भन्छु भने
रत्नेश्वरजी, तपाईँहरूकै दलले मधेसी जनताको सपना टुक्राइदिएको हो कि होइन?
होइन, हामी त झन्
जनताद्वारा अनुमोदित भएर आउने पार्टीलाई तपाईँहरूले एकत्रित गरेर अगाडि बढाउन नसक्ने र संविधान लेख्न नसक्ने
हामी जहिले पनि सुरुदेखि नै मधेसी जनताका जुन इस्युजहरू छन्, जुन समस्याहरू छन् त्यो बोक्दै आएका छौँ, त्यसलाई हामीले उठाउँदै आएका छौँ र अहिले पनि हामी उठाइरहेका छौँ। यो तपाईँ मधेसमा गएर, या मधेसमा होइन, जति पनि आदिवासी, जनजाति, दलित, मुस्लिम, महिला जति छन् सबैमा तपाईँ बुझ्न सक्नुहुन्छ कि इस्युज उठाउने यदि कोही छ भने त्यो मधेसी जनअधिकार फोरम नेपाल हो।
भनेपछि अब अरू दलहरूको अस्तित्व छैन मधेसमा।
तर तपाईँको प्रश्नको जवाब, वास्तवमा संविधान सभा जुन पहिलो तुहियो त्यो मधेसी जनअधिकार फोरम नेपालको कारणले होइन, यो तथाकथित
किन होइन? मधेसी जनअधिकार फोरम नेपालले आफ्ना नेताहरूलाई, आफ्ना सभासदहरूलाई एकत्रित गरेर राख्न सकेको भए त त्यस्तो किनबेच हुने थिएन अनि विभिन्न नेताहरू विभिन्न स्वार्थमा लाग्ने थिएनन् नि।
यो तपाईँ जुन भन्दै हुनुहुन्छ मधेसी जनअधिकार फोरम नेपाललाई नि किन भन्दै हुनुहुन्छ? यहाँ त नेकपा माओवादी कहाँ पनि त्यस्तै भयो।
मधेसको एउटा शक्तिको रूपमा, मधेसको एउटा शक्तिको रूपमा आएको दलले मधेसी जनताको सपना साकार नगरेपछि तपाईँलाई नभने कसलाई भन्ने?
हामी त्यही भइरहेछौँ। हामी अहिले पनि हामी मधेसी जनअधिकार फोरम नेपालले त्यो हामी मधेसी जनताका र सम्पूर्ण आदिवासी जनजातिका समस्या हामी बोकेका छौँ, त्यसको लागि निरन्तर सङ्घर्षमा छौँ र त्यो गरिरहेछौँ।
अब के का आधारमा तपाईँहरूको दललाई ल ठिक छ जनताले फेरि जिताएर पठाउलान् रे, अनि भोलि फेरि त्यस्तै हुन्छ, तपाईँको दलको नेतासँग एउटा नेतृत्व गर्ने क्षमता रहेनछ भनेर प्रश्नहरू पनि उठिरहेका छन्। अब तपाईँहरूलाई के आधारमा दिने त? तपाईँहरूलाई के आधारमा दिने? तपाईँले कुरा उठाउन खोज्नुभयो एकीकृत माओवादीलाई के आधारमा अब मत दिने त जनताले?
होइन, त्यही तपाईँ जुन भन्दै हुनुहुन्छ अहिलेको स्थितिमा, अहिलेको राजनैतिक परिवेशमा कसले जनताको मुद्दा उठाइरहेछ, कसले के गरेछ, यो 5 वर्षको, करिब 5 वर्षको दौरानमा जनताले, अब नेपाली जनताले बुझिसकेका छन्, मधेसी जनताले बुझिसकेका छन्, आदिवासी जनजातिले बुझिसकेका छ। त्यसैले अहिलेको स्थिति कस्तो छ भने कुन दलले कसरी अगाडि लिएर जाने र लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गरेर देशलाई एउटा राजनीतिक निकास कसरी दिनु हो, त्यसमा नै हामी चिन्तनमा छौँ। र
रत्नेश्वरजी, अर्को एउटा प्रश्नको जवाफ दिनुहोस्। तपाईँहरू अब अहिलेको यो निर्वाचनको विरोधमा लागिरहनु भएको थियो, सरकारले एउटा पत्र पठाउने बित्तिकै अब आफ्नो मान राख्यो सरकारले भनेर तपाईँहरू लत्याक लुतुक भइसके जस्तो छ है।
हामी पहिले पनि विरोधमा थिएनौँ, अहिले पनि विरोधमा छैनौँ। हामी के भनिरहेका थियौँ भने
अनि तपाईँहरूले गरेको विरोध प्रदर्शन के हो त? त्यसो सडकमा विभिन्न कार्यक्रम
होइन, हो एकदम ठिक कुरा गर्नुभयो। हामी किन विरोध गरिरहेछौँ भने चुनाव के को लागि त? अहिले महेन्द्रजीले पनि कुरा उठाउनुभयो, चुनाव निकासको लागि हुन्छ, चुनाव जुन छ लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्नको लागि हुन्छ, चुनावमा जनता प्रतिनिधित्व गर्नुपर्ने हो, त्यसको लागि हुनुपर्ने हो। त्यसैले हामी के आन्दोलनमा किन गइरहेछौँ भने केही कुराहरू चुनाव अगाडि भएन भने त्यो चुनाव अर्थहीन हुन जान्छ।
के हुनु पर्यो त भन्नुहोस् न।
हो, त्यही हामीले के भइरहेछौँ भने
रत्नेश्वरजी, म तपाईँसँग छोटो विश्रामपछि आउनेछु तपाईँको बाँकी जवाब पुरा गर्नका लागि। दर्शकवृन्द, हामी छौँ कार्यक्रम बहस चार कोण बाटोमा र हामी बहस गरिरहेका छौँ आगामी निर्वाचनका एजेन्डा र निर्वाचन होला या नहोला, यी थुप्रै बहसहरू छन् र अबको मधेस केन्द्रित राजनीति कस्तो हुनेछ त्यो पनि हामी बहस गर्नेछौँ एकैछिनको विश्रामपछि।
दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम बहस चारकोणबाटमा। रत्नेश्वरजी,
हजुर,
तपाईँको जवाफ पुरा गर्नुहोस्।
अब मैले के भनिरहेको थिएँ भने चुनाव के को लागि हो? अहिले जुन हामी आन्दोलन गरिरहेछौँ, जुन तपाईँले शब्द प्रयोग गर्नुभयो कि सरकारबाट पत्र आउने बित्तिकै तपाईँ वार्तामा जानुभयो,
लताक लुतुक हुनुभयो, तपाईँहरू आफ्नो अडानबाट हटिहाल्नुभयो, एउटा चिठीले नै तपाईँहरूलाई ठिक पारिदिइहाल्यो।
होइन, हामी हटेकै छैनौँ, हामी वार्तामा जाँदैनौँ, हामी आन्दोलनबाट अहिले पनि हामी आन्दोलनमा छौँ, अहिले पनि हाम्रा कार्यक्रम छौँ। तर के को लागि छ भने चुनावलाई कसरी परिणाममुखी बनाउने, चुनावमा सहभागिता जुन छ 2068 सालको जनसङ्ख्याको जनगणना अनुसार नेपाली नागरिकले मतदान दिन पाउन सक्ने हो कि होइन?
ए भनेपछि निर्वाचन क्षेत्रको पुनर्निर्धारण हुनु पर्यो।
सुन्नुहोस्, हो, जनसङ्ख्या आधार अनुसार क्षेत्र निर्धारण हुनु पर्यो। अहिलेसम्म जुन नेपाली नागरिक
ए भनेपछि अब निर्वाचन क्षेत्र फेरि बढाउनु पर्यो हो।
होइन, निर्वाचन क्षेत्र बढाउनु घटाउनु भन्दा पनि जनतालाई प्रतिनिधित्व गर्ने अवसर दिनुपर्ने हो। त्यो कसरी हुन्छ?
जनता त तिनै निर्वाचन क्षेत्रभित्र छन् त, अनि तिनीहरूले मत हाले भने प्रतिनिधित्व हुँदैन भने यो त तपाईँहरू भड्काउने राजनीति मात्रै भइहाल्यो नि।
होइन होइन, यो नेपाली नागरिकले मतदान दिन नपाउने र हामी दिनको लागि हामी यदि उनीहरूलाई अधिकार प्रदान गराउनको लागि यदि हामी आन्दोलन गरिरहेको छौँ त्यो भड्काउने कुरो हो। यो त तपाईँले के अरे मतदान दिन नपाउने, के अरे नेपाली नागरिकलाई मतदान दिन नपाउने कुरा पो गरिरहनु भएको छ।
होइन, कुनै कसरी कसरी दिन नपाउने, कसरी त तपाईँले भन्न खोज्नु भएको कसरी दिन पाएनन् त नेपाली नागरिकले भोट हाल्न कसरी पाएनन्?
हो, दिन होइन, त्यही त हो। त्यही कस्तो भयो भने पहिलो संविधान सभामा 1,76,00,000 मतदाता नामावलीमा थियो। अहिले जुन पछि आएर निर्वाचन आयोगले जो गर्यो त्यसमा 1 करोड 7 लाख भयो। किन घट्यो? कहाँ छ जवाब? त्यो 70 लाख जनसङ्ख्या पहिलेको मतदानमा पनि घट्ने, यतातिर जनसङ्ख्या पनि बढ्ने, नयाँ के अरे नेपाली नागरिकले पाउनु पर्ने जुन वयस भइसकेको छ त्यसलाई पनि नराख्ने, त्यस्तो पनि चुनाव गराउने हो।
किन त्यस्तो भयो होला त? किन त्यस्तो भयो होला रत्नेश्वरजी?
हो, त्यो त्यसैले भए हो। अहिले जुन छ नि, अब बिस्तारै हामी के सुनिरहेछौँ भने क्षेत्र निर्धारण आयोग पनि बनिरहेछ, निर्धारण पनि गर्ने, अहिले नयाँ नागरिकता ऐनको अध्यादेश पनि जारी भइसकेको छ, अब निर्वाचन ऐनका पनि कुराहरू आइरहेछ। अब जुन छ नि एकैचोटि के अरे अखबारको अहिले हामीले अथेन्टिक पाएका छैनौँ, तर अखबारको अहिले मिडियाको सूचनाले भने नागरिकता प्रमाणपत्र पनि दिने र मतदाता नामावली पनि अद्यावधिक गर्ने। त्यो गरिसकेपछि चुनाव गर्नु त सबैभन्दा त ठुलो निकास नै चुनाव हो, लोकतान्त्रिक मूल्यमानतालाई स्थापित गर्नु नै चुनाव हो, तर त्यसमा सबै नेपाली नागरिकले मतदान दिन पाउनुपर्छ भनेर हाम्रो त्यो भनाइ हो।
महेन्द्रजी, तपाईँहरू यसमा पनि फिजीकरण सिक्किमीकरण देख्नुहुन्छ तपाईँहरू?
हजुर, मुख्य खतरा त अहिले देश सिक्किमीकरणको खतरा देखिन्छ। अब फिजीकरण अबतिर जान सक्ने होला, तर मुख्य समस्या जुन मुख्य कुरा सिक्किमीकरणकै खतरा हो अहिले।
रत्नेश्वरजीले जुन कुरा उठाउनु भयो नि, होइन, जस्तै नेपालका जो मतदाता थिए 64 सालका मतदाता भन्दा पनि मतदाता घटे, नेपाली नागरिकलाई नागरिकता र मतदाता परिचय पत्र दिनुपर्छ भन्ने उहाँहरूको एजेन्डाको तपाईँहरूलाई विरोध किन?
होइन, जुन हिसाबले अब 18 वर्ष उमेर पुगेको चाहे अहिले 16 वर्ष नाघेकोले आफ्नो मतदाता नामावलीमा त्यो समावेश गर्न पाइने जुन कुरो छ त्यो त गर्नुपर्ने हुन्छ। तर अब फेरि पनि गलत तरिकाले अब एउटा नागरिकता पाउने सवाल त्यो बेठिक हो। त्यस कारणले नेपाली नागरिकले जे होस् जो छुटेको छ उसले चाहिँ नागरिकता पाउनुपर्छ भन्नेमा हाम्रो पनि जोर छ।
महमुदजी, जस्तै यो नागरिकताको सवालमा समस्याहरू बारम्बार उठ्ने गरेका छन् नि, विगतमा पनि एकमुष्ट नागरिकता दिँदा विदेशी नागरिकले थुप्रै नागरिकता पाए भनेर चाहिँ तथ्यहरू पनि बाहिर आएका छन्, तर पनि अब मधेस केन्द्रित दलहरू यसैमा केन्द्रित भइरहेका छन्।
मलाई यहाँ
रत्नेश्वरजी पनि त्यही भनिरहनु भएको छ।
क्रन्दनजी, एउटा कुरा के छ भने नि, रत्नेश्वरजीसँग उहाँ मेरो आदरणीय मित्र हुनुहुन्छ, उहाँसँग मेरो एउटा प्रश्न के छ भने अहिले जुन उहाँले कुरा मतदाता अध्यावधिको कुरा गर्नुभयो, जुन 64को मतदातालाई अहिले पनि त्यसलाई जोड्ने कुरा जुन गर्नुभयो, हिजो चाहिँ अब अहिले हिजो गल्ती धेरै भएका छन्, तपाईँको नागरिकताको सवालमा कुरा गर्नुहुन्छ भने अहिले पनि धेरै सचाउनु पर्ने कुराहरू छन्। त्यसैले म अहिले तराईमा खास गरिकन धेरै मान्छेहरू लुकेर चाहिँ नागरिकता लिएका छन्। सुन्नु, लुकेर छुपेर नागरिकता लिएका छन् बाहिरका मान्छेहरू, विदेशीहरू।
लुटेर लुकेर लुकेर ए भनेपछि तिनै लुकेर नागरिकता।
अब एकछिन कुरा सुन्नु न, ए क्रन्दनजी मेरो पनि कुरा सुन्नुपर्छ, अलिकति कुरा सुन्नुहोस् अनि त्यसपछि कुरा आउँछ। अब यहाँ समस्या के हो भने हाम्रो मुलुकमा अहिले हामी कहाँ छौँ, कुन धरातलमा छौँ, वस्तुगत आधार के हो, अहिले वस्तुगत तरिकामा वस्तुनिष्ठ भएर हामी सोच्नुपर्छ। अहिले हामी नागरिकता दिन, जन्मसिद्धको नागरिकतालाई उसको छोरालाई हामी उसको वंशजको नागरिकता दिनुपर्छ भनेर एउटा सहमति भएको छ। उहाँहरूले स्वागत गरेर सबै आजदेखि मलाई लाग्छ कि गाउँ गाउँमा टोली जाने प्रक्रियामा छ। निर्वाचन आयोगले अस्ति भन्यो, अहिले चाहिँ नागरिकता आयोगले पनि अब हामी गर्छौँ भनेर भनिरहेछ। त्यसैले यो एउटा बाटो छ, यो तुरुन्तै त्यसमा हल हुन्छ र छुटेका जुन नागरिकलाई नागरिकता लिइसकेपछि त्यसको मतदाता अधोअधि हुन्छ, मतदाता नामावलीमा चढ्छ, अब उसले आफ्नो पाउँछ।
महमुदजी, तपाईँको भनाइ के हो?
तर अहिले कुरा के हो भने
लुकेर नागरिकता लिनेहरूलाई दिन चाहिरहेका छन् मधेस केन्द्रित दलहरू?
होइन, यहाँ कुरा के छ भने अहिले यो मुद्दा यो प्रश्न तपाईँलाई खास गरिकन अहिले कुरा के हो भने मधेसको जुन प्रब्लम छ, जुन इस्यु छ, मधेस केन्द्रित त उहाँहरू हुनुहुन्न।
तपाईँ स्पष्ट जवाफ दिनुहोस् न।
यो तपाईँहरूले मिडियाले मधेस केन्द्रित मधेसवादी उहाँहरूलाई बिल्ला भिडाइदिनु भएछ।
ए उहाँहरू कहाँ केन्द्रित हुनुहुन्छ त?
उहाँहरू त के हो भने सुन्नु न, बिल्ला नभिडाउनुहोस् तपाईँहरू। मेरो आग्रह के हो भने एमाले जुन कुरा उठायो सबभन्दा पहिलो यो मुलुकमा नेकपा एमाले मधेसको समस्या जुन जन्मिन त्यहाँको गरिबीहरू, त्यहाँका पिछटोपनहरू, त्यहाँका पिछडिएका मुद्दाहरू, जुन अहिले शोषितमा परेका, उत्पीडित परेका जुन दलित समुदाय छ, पिछडा समुदाय छ, त्यहाँका मुस्लिम समुदाय छ, त्यहाँका जनजाति समुदाय छ, त्यो त्यहाँको खास गरिकन जुन उपेक्षित जनता छन् त्यसको बारेमा सबभन्दा पहिला यो मुद्दा उठाएको नेकपा एमाले हो।
होइन, तपाईँ भनिदिनुहोस् न कहाँ केन्द्रित।
जुन बेलामा मदन भण्डारी महासचिव हुनुहुन्थ्यो र उहाँले सीतानन्दन रायको अध्यक्षतामा कार्यदल बनाएर मेचीदेखि महाकालीसम्म त्यसको पुरै अध्ययन गरेर एउटा पुरै प्रस्तुत प्रतिवेदन हाम्रो नेकपा एमाले तयार गरेर अनि त्यसको हल गर्न जानुभयो।
नै प्रतिवेदन त त्यस्ता कति बन्छन् कति पार्टीका महमुदजी।
अब रहेको कुरा सुन्नुहोस्, अब कार्यान्वयन गर्ने कुरामा हाम्रो जुन अहिले धनपति आयोग नागरिकता वितरण गर्यो त्यो बेलामा 61 सालमा तपाईँले 55,000 नागरिकता वितरण गरेको तपाईँहरूसँग रेकर्डै छ। त्यसैले यो सब कुराहरू जुन छ, हाम्रो भनाइ के हो भने जुन त्यहाँको मेन इस्यु हो, त्यहाँको गरिबी, त्यहाँको पृष्ठभूमि, त्यहाँको विकास, त्यहाँको बेरोजगारी समस्या, त्यो कुरालाई यो कुरा कसैले उठाउँदैन, हाम्रो मधेस नामका दलहरूले कुरा उठाउँदैन।
रत्नेश्वरजी, रत्नेश्वरजी,
र अब जब चाहिँ चुनाव हुन्छ, जब इलेक्सनको मिति तिथि घोषणा हुन्छ, जब मौसम त के गर्छ भने त्यही इस्यु त्यो कायम रहोस् हुन्छ।
रत्नेश्वरजी,
आफ्नो अहिले जुन मधेस उपेन्द्रजीको पार्टी जुन हिसाबले 52 सिट जिते, मधेस नामका पार्टीहरू सबै मिलेर 81-82 सिट आयो। अहिले चाहिँ 3वटा दल थियो त्यो बेलामा जितेको, अहिले 13वटा दल छ। सुन्नुहोस्, 13वटा दलले अब अहिले चाहिँ फेरि चाहिँ कसरी 13वटा दल भयो? त्यो व्यक्तिगत कारणले भयो। व्यक्तिगत कारण के हो भने मधेसको मुद्दालाई कहाँ मधेसको नाम मुद्दा थाती राख्ने, समाधान नगर्ने, त्यसको इस्युलाई मन्त्री भइसकेपछि कुनै मधेसी जनतालाई कति बेरोजगारीलाई समस्या समाधान गरे, समूहगत 10,000 सेना म भर्ना गर्छु भनेर सम्झौता गरेको बाबुराम भट्टराईको सरकारमा गएका चाहिँ कति गयो, त्यो सब नौटङ्कीहरू रचेर मधेसको
होइन, सबैभन्दा के छ भने हामी नागरिकताका कुरा गरिरहेछौँ कि राजनैतिक इस्युका कुरा गरिरहेछौँ, के कुरा गरिरहेछौँ, के कताबाट कता पुगिरहेछ यो बहस नै कताबाट कता पुगिरहेछ।
रत्नेश्वरजी, होइन, तपाईँहरू जुन एजेन्डाका कारणले विरोधमा हुनुहुन्छ नि, त्यो एजेन्डा के हो त्यसलाई पनि त निराकरण।
पहिले उहाँको कुरा सुन्नुहोस्, उहाँ चुप लागेपछि म जवाब दिन्छु तपाईँलाई।
हामी मधेसमा होइन, मुलुकमै नागरिकताको समस्या छैन अहिले। 10 वर्षपछि आउन सक्छ केही समस्या, त्यसो पनि गरौँला, अहिले चाहिँ छैन। अब अहिले हाम्रो मेन समस्या के हो भने मुलुकमा संविधान छैन। संविधान कसरी निर्माण गर्ने र संविधान निर्माण गर्नको निम्ति संविधान सभामा जाने, यसमा जाने हो।
रत्नेश्वरजी,
अब यो झिना मसिना कुरालाई लिएर अब नजाउँ।
म यसमा एउटा कुरा भन्न चाहन्छु के म के भन्न चाहन्छु भने यहाँलाई करिब गत शुक्रबारको गोरखापत्रमा ध्यान आकर्षित गराउन चाहन्छु।
रत्नेश्वरजी भन्नुहोस्।
एउटा महिला कानुन तथा विकास मञ्चले अहिलेको नागरिकताको अवस्था के छ भनेर एउटा रिपोर्ट प्रकाशन गरेको छ र त्यसको विमोचन गर्नुभयो अहिलेको निर्वाचन आयोगको प्रमुख आयुक्तजीले।
त्यसमा के लेखिया छ भने अहिले पनि नेपालमा करिब 44 लाख जनसङ्ख्या नागरिकता विहीन छन् र त्यसमा सुन्नुहोस् पहिले, त्यसमा 17 लाख मधेसमा छ रे, 27 लाख पहाडमा छ।
44 लाख।
यो खालि मधेस नागरिकतासँग जो
तर तपाईँहरूले त पहाडका ती जनताको त कुरा कहिल्यै उठाउनुहुन्न त रत्नेश्वरजी।
होइन त, होइन त्यही म त्यसैमा आउँदैछु, पहिले सुन त दिनुहोस् बाबा। अहिले जुन कुरा म भनिरहेको छु त्यसैले नागरिकताको कुरा किन मधेससँग मात्रै जोडिन्छ?
होइन, त्यो त तपाईँहरूको व्यवहारबाट देखिया छ नि त।
यो त पुरा देशव्यापी कुराहरू छ।
किनकि तपाईँहरूले पहाडी जनता यो देशका जनता नै हुन् भन्ने ठान्नुहुन्न।
अब यो तपाईँको परिभाषा होला। यो कस्तो छ भने अहिले हामी के भनिरहेछौँ भने सम्पूर्ण नेपाली नागरिकले जसले मतदान दिने अधिकार छ त्यो नेपाली नागरिकले मतदान दिन पाउनुपर्छ। हामी मधेस पहाडका मधेसका मात्रै कुरा गरिरहेका छैन, सम्पूर्ण नेपाली नागरिकका कुरा गरिरहेका छौँ। यस्तो स्थितिमा यो खालि के अरे फिजीकरण भयो रे त के अरे त्यो गलत तरिकाले आएर, गलत तरिकाले को लागि त एउटा आयोग गठन गराउने कि कहाँ कहाँ विगतमा गलत तरिकाले कसैले नागरिकता पाएछ भने त्यसको नागरिकता खोज्नुपर्छ, त्यसलाई दण्ड सजाय हुनुपर्छ। त्यसमा सहभागी जसले दिने मान्छे हो त्यसको लागि, जसले सिफारिस गर्ने मान्छे हो त्यसको लागि गराउने, त्यो त बेग्लै कुरा हो। तर नागरिकलाई पनि नागरिकता नदिने त्यस्तो पनि कहीँ हुन्छ र?
रत्नेश्वरजी, त्यसमा त राजनीतिक दलहरू पनि त जिम्मेवार हुन्छन् नि। जस्तै म तपाईँलाई उदाहरण भन्न चाहन्छु, तपाईँकै दलकै एकजना नेता इस्तियाक राई जो मन्त्री पनि बन्नुभयो, उहाँले आफ्नो दबावमा बाँकेबाट उत्तर प्रदेशका दुईजना व्यक्तिलाई नागरिकता दिएको प्रमाण एउटा पत्रिकाले सप्रमाण छापेको थियो। तपाईँहरूले कारवाही गर्नुभयो?
होइन, म तपाईँले भन्छु इस्तियाक राई के नागरिकता दिने एउटा राष्ट्रको अधिकारी हो
तर उनको दबावमा, प्रत्यक्ष दबावमा त्यसो गरियो भनिएको छ।
उन? होइन त तपाईँ जुन भन्दै हुन्छ उनको दबावमा जसले दियो त्यसलाई किन कारबाही हुँदैन?
अब त्यसरी उहाँ जुन कुरा हाम्रो
म तपाईँ अब यस्तो कुराहरू उठाएर जसले दिने हो त्यसलाई केही नभन्ने, त्यहाँ त्यस्तो कुराहरूलाई पो स्टेटले एड्रेस गर्नुपर्छ।
भनेपछि गल्ती नेताहरूले गर्ने, कारवाही चाहिँ कर्मचारीलाई गर्नु पर्यो, होइन?
होइन, नेताले गल्ती गरे, नेताले गल्ती गरेको छ भने नेतामाथि पनि कारबाही गर्नुपर्छ।
अब यहाँ कुरा के छ भने रत्नेश्वरजीले जुन कुरा उठाउनु,
त्यसैले जुन कुरा माने एउटा जेन्युन कजलाई इन्जेन्युन तर्कबाट त्यसलाई व्यवस्थापित गरिदिने हो। नेपाली नागरिकले नागरिकता पाएको छैन भने त्यो पहाडको होस्, मधेसको होस्, जहाँको हो, उसले पाउनुपर्छ र गलत जसले पाएछ त्यसले त्यसको नागरिकता खारिज हुनुपर्छ।
महेन्द्रजी, जस्तै रत्नेश्वरजीको कुरा सुन्दाखेरि एकदमै सही लाग्छ, यसमा पनि तपाईँहरूको विरोध छ?
होइन, जसरी रत्नेश्वरजीले भन्नुभयो, वास्तवमा यदि मधेसमा चाहे जहाँ पनि यदि गलत तरिकाले कसैले नागरिकता दिएको छ, लिएको छ, त्यसलाई बरु छानबिन टोली गठन गरेर त्यसलाई खारिज गर्ने, दिएको मान्छेहरूलाई कारवाही गर्ने, यो त ठिक कुरा हो नि त।
तर किन त तपाईँहरू त यो विषयमा त बोल्नुहुन्न नि त, यसमा त तपाईँहरूको आफ्नो जिम्मेवारी नै छैन कि जस्तो गरेर एकोहोरो विरोध मात्रै गर्नुहुन्छ नि।
होइन, हामीले त भनिरहेछौँ नि त, जो गलत तरिकाले जसले दिएको छ तपाईँलाई थाहा लाग्छ कि नागरिकता कसले दियो। मलाई लाग्छ नागरिकता दिने मान्छेहरू को हुन्, त्यसलाई कारवाही हुनुपर्छ। हामीले बहस छलफल गर्दाखेरि धेरै ठाउँमा के पायौँ कि नागरिकता दिने अधिकारी को हुन्। बढी तपाईँहरू हेर्नुहुन्छ भने नागरिकता दिने जो सिडिओ कार्यालय हुन्छ, सिडिओ चाहे जिल्ला अधिकारी हुन्छ, प्रमुख हुन्छ, अब जसले जुन सिडिओहरूले नागरिकता दियो कसरी दियो, जो त्यहाँको जो आफ्ताब के अरे मोहम्मद आलमजीले जो भन्नुभयो कि त्यहाँको गरिबहरू उत्पीडितहरू, वास्तवमा त्यहाँको जो दलितहरू छ त्यसले नागरिकता पाएकै छैन, तर बाहिरका के मान्छेहरू नागरिकता पाएको हुनसक्छ, किनभने त्यहाँ दलितहरूले नागरिकता पाउँदैन, उत्पीडित वर्गहरूले नागरिकता पाउँदैन। तर त्यो जो निकाय नागरिकता दिने निकाय अधिकारी हुन्छ उसले नै त्यो अब ठुलो रकम लिएर त्यो नागरिकता दिने, तर दलितहरू जो उत्पीडितहरू छन् त्यहाँका मुसरहरू, पासवानहरू, अन्य जो उत्पीडित वर्गहरू छन् उसले वास्तवमा अहिले अध्ययन गर्नुहुन्छ भने उसले वास्तविक रूपमा नागरिकता पाएको छैन। तर जो मान्छे पैसो दिन्छ ऊ विदेशी नागरिक भए पनि चाहे नेपालको नागरिक नभए पनि उसले के गर्छ, सबै कुरा उसैले सिकाउँछ।
तर त्यो मान्छे, त्यो अधिक नागरिकता दिने अधिकारीले पैसो लिन्छ, काठमाडौँमा ठुलो महलहरू ठटाउँछ, त्यतातिर नहेर्ने। तपाईँ हेर्नुहुन्छ भने मधेसमा कतिवटा सिडिओ छन्, तिनीहरू कसले नागरिकता दियो त्यसलाई कारबाही गरौँ न, खोजबिन गरौँ। तर वास्तवमा गलत तरिकाले नागरिकता चाहिँ पाउनुहुन्न
ए महेन्द्रजीको भनाइ पनि राजनीतिक दलका नेताहरू दोषी छैनन्, कर्मचारीहरू नै दोषी छन्, होइन?
हो ना, त्यो त निकाय न हो मुख्यतः। अब दोषी होलान्
होइन, नीति निर्माण गर्ने तपाईँहरू 11 बुँदे सहमतिको विरोध गरिरहनु भएको छ, तर यति बेला त्यो 11 बुँदे सहमति अन्तर्गत संविधान संशोधन गरेर नागरिकताको कुरामा पनि त सहमति भएको छ नि, त्यसो त तपाईँहरूले त्यो कुराको पनि विरोध गरे होइन?
होइन, गलत तरिकाले नागरिकता दिनेको विरोध गरेको हो। त्यहाँको जो उत्पीडित वर्ग समुदायहरू छन्, मुसहर समुदायहरू छन्, मधेसमा जो पहिलेदेखि बसोबास गर्दैका आदिवासी उत्पीडित समुदायहरू छन्, त्यसलाई नागरिकता दिनको लागि त विरोध गरेको होइन। त्यस्तो बुझ्नुहुन्छ भने त्यो गलत हो। वास्तवमा गलत तरिकाले चाहे भुटानबाट आएर लियोस्, चाहे बिहारबाट लिएर आओ के अरे मान्छे लिएका होस्, चाहे विदेशबाट आएका नागरिकले लिएका होस्, त्यो चाहिँ तपाईँ हेर्नुहुन्छ भने कहाँ एउटा नागरिकले काभ्रेबाट नागरिकता लिएको पायो, त्यस्तो पनि छ नि त। त्यस कारणले नागरिकता गलत तरिकाले दिने जो विधि र प्रक्रिया छ, जो आधिकारिक निकायहरू छ, त्यहाँ चाहिँ मुख्य कुरा त्यहाँ ध्यान दिन जरुरी छ। यदि राजनीतिक दलका नेताहरूले पनि कसैले गलत तरिकाले त्यो गर्छ भने ऊमाथि पनि कारबाही हुन जरुरी छ।
महेन्द्रजी, म छोटो विश्रामपछि आउनेछु। महेन्द्रजी,
त्यस कारणले
म छोटो विश्रामपछि आउनेछु। दर्शकवृन्द, हामी छौँ कार्यक्रम बहस चार कोणबाटमा र हामी बहस गरिरहेका छौँ आगामी निर्वाचन र नेपालको वर्तमान राजनीतिक अवस्थामा। एकैछिनका लागि विश्राम। दर्शकवृन्द, यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बहस चार कोणबाटमा। महमुदजी, निर्वाचन, अब हामी प्रसङ्ग बदलौँ, निर्वाचन हुन्छ या हुँदैन देशमा?
अब यहाँ एउटा निर्वाचन हुन्छ। अब निर्वाचनको जनता नै एकदम निर्वाचनको निम्ति पुरै हरेक गाउँ गाउँमा एउटा पुरै निर्वाचनको माहौल बनिरहेको छ।
अब महेन्द्रजीहरूले यो कुरालाई मान्नुहुन्छ त?
त्यसैले निर्वाचन अब 100% हुन्छ। हजुर,
होइन, यो बिल्कुल गलत छ। किनभने जनता चाहिँ त्यो मनस्थितिमा छैन, तर जनतामाथि जो बल जबरजस्त तरिकाले जो लाद्न खोजिएको छ, त्यो जनताले त यो त विडम्बनापूर्ण हो। जो जनताको मानसिकतै छैन, जो विगत संविधान सभाबाट जो बन्ने संविधान को 80% भन्दा काम पुरा भइसकेको, केही एजेन्डाहरूमा मात्र सहमति गर्ने कुरा थियो, तर त्यो चिजलाई सहमति नगरेर फेरि पनि जो चुनावको नौटङ्की रहेछ, मलाई लाग्छ यो फेरि पनि यो खिचडी पाक्ने हो, फेरि पनि खिचडी पाकेर उही पुरानो स्थिति आउने हो। पहिलो कुरा त संविधान जो रत्नेश्वरजीले भन्नुभयो, पहिला कुन कुन एजेन्डामा सहमति गर्ने अनि चुनावमा जाने। पहिलो त यो खिलराजको नेतृत्वको सरकारलाई हटाएर राजनीतिक दलहरूको सर्वपक्षीय सम्मेलनबाट एउटा निष्कर्षमा पुग्ने र चुनावमै जाने कि के गर्ने भन्ने हिसाबले जो मुख्यतः विगतमा संविधान सभाबाट भएका कामहरूलाई एउटा ड्राफ्ट गर्ने, सहमति गर्ने र फेरि पनि जो छुटेका एजेन्डाहरू छन् त्यो एजेन्डामा सहमति गरेर
उहाँलाई
महमुदजी भन्नुहोस् न।
गएपछि मात्रै जनता एउटा विश्वस्त हुन सक्छ।
क्रन्दनजीसँग एउटा कुरा के बुझ्नुहोस् भने, क्रन्दनजी, महेन्द्रजीसँग एउटा कुरा मात्र सोध्नुहोस् दुई टुकमा।
होइन भने चुनावको कुरा गरिँदैछ, यो जनतामाथि एउटा षड्यन्त्र
लोकतन्त्रमा निर्वाचन नै मूल निकास हो। उहाँ चाहिँ लोकतन्त्रप्रति विश्वास छ कि छैन एउटा। अर्को कुरा के छ भने लोक विश्वास छ भने यो सब तफसिलका कुराहरू बोलिरहनु भएछ उहाँले।
होइन। म के भन्न चाहन्छु कि
पहिला उहाँको पार्टीले यो क्लियर गरोस्, घोषणा गरोस्, हामी निर्वाचनमा भाग लिन्छौँ, निर्वाचनमा जान तयार छौँ, आधिकारिक रूपमा आओस् र तफसिलको कुराहरूमा जुन उहाँले कुरा ल्याउनु भएछ त्यो तफसिलको कुरामा हामी उहाँहरूको जुन समस्याहरू छन्, जे जुन कुरा राखिरहनु भएछ, केही कुरा छुटेको छ भने हामी चार दलको ठाउँमा उहाँहरूलाई पनि समावेश गरेर हलतिर लागौँला। तर चाहिँ निर्वाचनै नहुने, निर्वाचनै उहाँलाई, निर्वाचनलाई उहाँहरूले एकदमै दुश्मन ठान्ने र मुलुकलाई निर्वाचन रोक्न खोज्ने उहाँहरूले कसलाई सँगाइरहनु भएछ? उहाँहरूले त्यो त्यो प्रतिगामी तत्त्वले त सघाइरहनु भएको छैन। त्यसैले यहाँ समस्या के हो भने पहिला उहाँहरू क्लियर हुनु पर्यो मुलुकमा कि जसरी भए पनि
होइन, उहाँलाई बोल्न दिनुहोस् अनि मलाई पालो दिनुहोस्।
महेन्द्रजी, तपाईँहरू प्रतिगामी तत्त्वलाई सघाइरहनु भएको छ।
निर्वाचनमा हामी जान्छौँ।
विगतमा संविधान सभाको सदस्य पनि थिए, संवैधानिक समितिको सदस्य पनि थिए, तर त्यहाँ हेर्दाखेरि जो नेकपा एमाले पुरै सङ्घीयता विरोधी, पुरै समावेशी विरोधी, किनभने त्यही हामीले के भनेका थियौँ, दलितको मुद्दाहरू उठाउँदाखेरि, जनजातिको मुद्दाहरू उठाउँदाखेरि, मधेसी महिलाहरूको कुरा उठाउँदाखेरि र जो अन्तरिम संविधानले दिएको महिलाहरूको 33%बाट अझै बढ्नुपर्ने, दलितहरूले क्षतिपूर्तिसहित 5बाट 7%देखि 10%सम्म पाउनुपर्ने, त्यसमा चाहिँ सहमति नगर्ने।
महेन्द्रजी, तपाईँहरू जङ्गलमा हुँदा सबभन्दा पहिलो यो नेकपा एमाले हो संहिताको पक्षमा निर्णय गर्ने, अरू पार्टी होइन।
अनि यो कुरा जो गरिरहेछ त्यो पुरै के हो त हामीलाई थाहा छ, किनभने नेकपा एमाले त्यो सङ्घीयता विरोधी र संविधान
यो मुलुकमा सबभन्दा पहिलो संहिताको पक्षमा राज्यको पुनर्संरचनाहरू पर्छ, त्यसको पक्षमा निर्वाचनको पक्ष, संविधान सभाको पक्षमा लिएर मुलुकलाई ल्याउने पहिलो पार्टी नेकपा एमाले हो।
समावेशी विरोधी मान्छे भएकोले त्यो कुन
तपाईँहरूले जुन कुरा बोलिरहनु भएको छ कि समावेशीको कुरा, त तपाईँहरूको पार्टी सुन्नु न, तपाईँहरू एउटै पार्टी हुनुहुन्थ्यो।
होइन, हामीले बोलेको होइन, संवैधानिक
240 सुन्नु, 240 सिटमा कति प्रतिशत मुस्लिमलाई ल्याउनु भयो, कति प्रतिशत तपाईँहरू दलितलाई ल्याउनु भयो?
समितिमा बहस हुँदाखेरि नेकपा एमाले त्यो सङ्घीयताको पुरै विरोध गरेको, त्यसकारणले समावेशीको मुद्दालाई नस्वीकार गरेन त्यो अशोक राईहरू निस्केको हो।
त्यो कुरा समावेशी कुरा गर्ने हो भने तपाईँहरूको इस्युभन्दा नेकपा एमाले सबभन्दा बढी मुस्लिमलाई दियो।
त्यसकारणले तपाईँ झुटो कुरा नगर्नु, जनतालाई तपाईँले नढाट्नुहोस्, किनभने तपाईँलाई थाहै छैन यो बारेमा।
त्यसैले यो कुरा जुन तपाईँ बोलिरहनु भएको छ त्यो राजनीतिक फाइदा लिनको निम्ति नगर्नुहोस्, जनतालाई ढाँट्ने काम नहोस्। र हामी त्यही कुरा, तपाईँ ठिक छ हामी गलत छौँ, तपाईँलाई त्यो एजेन्डा छ, हिम्मत छ, चुनौती दिन्छौँ तपाईँहरूको पार्टीलाई, चुनावमा आउनुहोस्, चुनावमा आउनुहोस्, जनतासँग अनुमोदित हौँ।
होइन, दलीय सिस्टमलाई समाप्त पार्ने, अन्तरिम संविधानलाई समाप्त पार्ने अनि चुनावको नौटङ्की गर्ने, यस्तो पनि हुन्छ दुनियाँमा।
हाम्रो इस्यु खराब छ, हामी ठिक छैनौँ, हामी संहिता विरोधी, हामीलाई आरोप लगाइरहनु भएको छ। जुन पार्टीले संहिताको पक्षमा पहिलो निर्णय गर्यो त्यो संहिता विरोधी। जुन हामी तपाईँहरूलाई जङ्गलबाट तानेर लिएर आयौँ, हामी एउटा शान्तिपूर्ण बाटोमा ल्यायौँ, तपाईँहरूले एउटा पार्टीको रूपमा हामी सम्मान जनताको बिचमा जन्म अनुमोदित गर्ने निम्ति लिएर यहाँ पुऱ्यायौँ, हामी नै संहिता विरोधी भयौँ। यो गलत कुरा हो। यसरी जनतालाई ढाँट्ने काम नगरौँ। महेन्द्रजी, हामी चाहिँ हाम्रो कुरा के हो भने तपाईँहरू अहिले पनि अरू तफसिलको कुरालाई जनतालाई त्यही जाउँ, त्यही इस्यु लिएर जाउँ। हामी त यस्तो चाहेको थिएँ, नेकपा एमाले यो गर्यो, काङ्ग्रेस यो गर्यो, नेकपा माओवादी यो गर्यो, मधेसी मोर्चाले यो गर्यो, नेकपा माओवादीले यो गर्यो। हामी त्यो कुरा हामी जनताको बिचमा जाउँ, जनतामै गएर अनुमोदित हौँ। लोकतान्त्रिक मर्यादा यही हो, संसदीय पार्टीको मर्यादा यही हो, संवैधानिक पार्टीको मर्यादा यही हो। तपाईँ यो मर्यादालाई नमान्ने हो भने तपाईँहरू लोकतान्त्रिक पार्टी होइन। हामी बाध्य भएर भन्ने स्थितिमा नजाऊ। जनता चाहिँ लोकतन्त्र पार्टीको रूपमा हामी मानेका छौँ तपाईँको पार्टीलाई। त्यसैले चाहिँ अहिले पनि जनताले पनि मानिरहेछ, हाम्रो पार्टीले पनि मानिरहेछ। तपाईँहरूले त्यो आधारमा आफ्नो अगाडि बढ्नुहोस्। अहिले निर्वाचन मूल एजेन्डा हो, निर्वाचनमा जानुपर्छ। र गाउँमा तपाईँहरू रियलमा भन्दै हुनुहुन्छ, म अहिले 3 जिल्ला घुमेर आएँ, हरेक गाउँमा घुमेर आयौँ। एकदमै जनता चाहिँ चुनावको एकदम चुनावमा घुमिसकेको छ। यो असाढमा हुनुपर्थ्यो, अहिले मङ्सिर भयो। त्यसैले अलिकति मान्छेमा के पर्यो भने अब निर्वाचन हुँदैन कि भन्ने लाग्यो, नत्र अहिले चाहिँ पुरै जनता निर्वाचनमा गइसकेको छ।
महेन्द्रजी,
त्यसैले जनतालाई गुमराहमा पार्ने नगरौँ।
त्यसो भए तपाईँहरू गलत हुनुहुन्छ।
होइन, अन्तरिम संविधानलाई समाप्त गरेर जो 10 वर्षको जनयुद्ध आन्दोलन, मधेस आन्दोलनबाट उपलब्ध जो जनताको जो समावेशीका मुद्दाहरू, समानुपातिका मुद्दाहरू, जो महिला, दलित, मुस्लिम, मधेसी, जनजाति, उत्पीडित क्षेत्र र वर्गको जुन प्रतिनिधित्व थियो, त्यो अधिकार अन्तरिम संविधानले दिएको थियो। त्यो अन्तरिम संविधानलाई नै समाप्त पारेर जुन उहाँले एमालेको भाषा बोल्दै हुनुहुन्छ, आफ्नो विवेकबाट बोलेको होइन।
कसले समाप्त पार्यो? तपाईँको बाबुराम भट्टराईले समाप्त पार्यो कि हामीले गर्यौँ?
त्यस कारणले त्यो ठुलो षड्यन्त्र हो, जनतालाई
त्यो संसदलाई विघटन गर्ने काम तपाईँको पार्टीका नेता बाबुराम भट्टराईले गर्नुभयो।
के अरे भ्रममा गुमराहमा पारेर गइराखेको स्थिति छ।
तपाईँहरूले गर्नुभयो विघटन गर्ने काम, हामीले गरेको होइन।
त्यस कारणले हामीले विरोध गरेका छौँ।
त्यो तपाईँहरूको आन्तरिक कुरालाई, आन्तरिक पार्टीको विवादलाई हामी जनता बिचमा त्यति नलिएर जाउँ।
होइन, हामीले त्यसको विरोध गरेका छौँ। जो बाबुरामको कुरा गर्नुभयो, हामीले त्यसको विरोध गर्दै आएका छौँ, संविधान सभाभित्र विरोध गरेका छौँ।
त्यसैले तपाईँको बाबुराम भट्ट सरकारले त्यो होइन विरोध गर्नुभयो। त्यो विरोध गर्नको निम्ति अब जनतामा जाउँ, घर घरमा जाउँ, हरेक घर दैलोमा जाउँ, जनतालाई त्यो बुझाउँ। तपाईँको कुरा सही रहेछ भने तपाईँलाई विश्वास जनताले गर्छ। तपाईँ यसमा विश्वास किन छैन? जनयुद्ध कसको निम्ति गर्नुभयो? जनयुद्ध भनेकै हो आम जनताको आन्दोलन। तपाईँ जनताको आन्दोलनसँग डराउने अनि व्यक्तिगत रूपमा कागजमा लेखेर जनयुद्ध जनयुद्ध भनेर कराइरहने, सुगार नटाइरहने, त्यो हुँदैन। जनताको घरमा जाने, टोल टोलमा जाने, त्यो घरमा गएर जनतालाई हामी तपाईँकै कुरा विश्वास दिलाउनुहोस् न।
महेन्द्रजी, महेन्द्रजी,
तपाईँहरूले आएर सरकार बनाउनुहोस्, तपाईँहरूले संविधान बनाउनुहोस्, जनताले चिनोस्, तपाईँहरूलाई बाहिर किन राख्नुहुन्छ, किन राख्नुहुन्छ तपाईँहरू?
सबभन्दा पहिले त म के भन्न फेरि चाहन्छु कि जुन चुनावको कुरा गरेको छ यो जनआन्दोलन, मधेस आन्दोलन, जनजातिहरूले गरेको आन्दोलनबाट जो प्राप्त उपलब्धि अन्तरिम संविधान थियो, त्यो दलीय सिस्टम थियो, त्यसलाई समाप्त
तपाईँकै पार्टीको नेता बाबुराम भट्टराईले खारिज गरे, हामीले गरेको होइन।
गरेर जो जाने कुरो गरिरहेछ यो ठुलो षड्यन्त्र हो, जनतालाई गुमराहमा फसाउने षड्यन्त्र हो। किनभने हामी संविधान सभाभित्र पनि हामीले सशक्त ढङ्गले त्यसको लागि लडेका थियौँ, संवैधानिक समितिभित्र लडेका थियौँ, तर जनतालाई एउटा गुमराहमा पार्नको लागि र प्राप्त उपलब्धिहरू जो सङ्घीयता, समानुपाती, समावेशी र धर्मनिरपेक्षता जो प्राप्त उपलब्धिहरू छ यसलाई समाप्त पार्नको लागि चुनावको नौटङ्की हो। त्यसकारणले पहिले कुरा के हुन पर्छ कि सर्वपक्षीय सम्मेलन, उहाँले भन्नुभयो कि 33 दल ऊ छैन, मैले के भन्छु संविधान सभाभित्र भएकै दलहरूको एउटा सहमति गरौँ न त, त्यहाँ सहमति गरेर अनि चुनावमा जाने कि कहाँ के गर्ने पहिलो कुरा त्यहाँबाट हुन्छ।
ल क्रन्दनजी, म पनि केही कुरा राखौँ है।
होइन भने यो नाटक मात्रै हो।
रत्नेश्वरजी भन्नुहोस्।
ल अहिले जुन छ नि यहाँहरूले अब एमालेका पनि अब विज्ञ नेता नै हुनुहुन्छ, नेकपा एमालेको पनि
त्यो त भूमिका उहाँहरूको छँदैछ आफ्नो ठाउँमा, तपाईँ भन्नुहोस्।
सबै होइन। सबैभन्दा अहिले कस्तो छ नि, एकातिर हामी के भनिरहेछौँ भने चुनाव जानुपर्छ कि जानु पर्दैन। वास्तवमा चुनाव हुनुपर्छ, चुनाव बाहेक अरू निकास छैन। तर अहिले जुन महेन्द्र पासवानजीले जुन कुरा उठाउनुभयो त्यो कुराहरू पनि त इस्युगत छ। इस्युलाई नै एड्रेस नगरिकन चुनावको के हुन्छ, चुनावले के सल्भ गर्छ त? त्यसैले सबैभन्दा पहिले के छ भने अहिले जस्तो कि लास्ट संविधान सभा पनि अब समिति गठन भयो, आयोग गठन भयो, सबै कुरा प्रतिवेदनहरू आए, 80% के अरे समस्या इस्युजहरू पनि सम्बोधित भएर त्यस्ता कुरा हामीले गऱ्यौँ हो कि, तर संविधान त ल्याउन सकेन। अहिले पनि डर त्रास के छ भने अर्को संविधान सभाबाट संविधान आउँछ कि आउँदैन। त्यसैले समय छँदै एक त चुनावमा गएर जनप्रतिनिधि तोक्ने आफ्नो ठाउँमा छ, अर्को कुरा के छ भने के के समस्याहरू बाँकी छन् जुन हामीले एग्री गरिसकेका छैनौँ, त्यस समस्या छ, त्यसको एउटा सर्वपक्षीय सर्वदलीय संयन्त्र त हुनु पर्यो नि। त्यो भएर यदि हामीले चुनावमा गयौँ र संविधान सभा बन्यो भने त्यहाँबाट हामी नेपाली जनताले एउटा संविधान पाउन सक्छ। यदि त्यो भएन भने
रत्नेश्वरजी, अब के त्यसो भएदेखि यति बेला अब महेन्द्रजीहरू त
फेरि पहिले सुन्नुहोस्, फेरि पहिलेकै अनुसार फेरि संविधान यो संविधान सभाबाट पनि संविधान आउँदैन कि भएर आशंका मान्छेहरूले गरिरहेछ।
त्यही भएर त महेन्द्रजीहरू विरोधमा हुनुहुन्छ नि।
होइन होइन, त्यसको लागि होइन, उहाँ एउटा अब होइन, उहाँसँग अरू जस्तो कि इस्युजका कुराहरू गर्दै हुनुहुन्छ, मलाई लाग्दैन कि उहाँहरू पनि चुनावमा नजाने, तर चुनावमा जानुभन्दा पहिले कतिपय कुराहरूको त्यो समस्या समाधान हुनुपर्छ।
तपाईँ
त्यसमा मुख्यता के छ भने मतदाता नियमावलीका कुराहरू छन्, नागरिकताका कुराहरू भए, क्षेत्र निर्धारणका कुराहरू भए, राजनीतिक षड्यन्त्रका कुराहरू भए र सबैभन्दा महत्त्वपूर्ण सहभागिताका कुराहरू भए। के तीन दल र मधेसी मोर्चाले नै यो राजनीतिक देशलाई राजनैतिक रूपले चलाउने हो? अरू अरू राजनैतिक शक्तिहरू छैन, त्यसलाई किन नसमेटेको? के अरे चैत, सुन्नुहोस्, चैत 28 गते के अरे अन्तर्राष्ट्रिय सभा केन्द्रमा सबै 33 के अरे जति दलहरू छन् सबै राजनीतिक शक्तिलाई बोलाउने, त्यहाँ गर्ने र अर्को दिन के अरे राष्ट्रपति कहाँ गएर त्यो आदेश जारी गर्न लगाउने, किन सबै दलहरूलाई समावेश गरिएन?
हेर्नुहोस् त महमुदजी, तपाईँहरू तीन दलको व्यवहारले नै सबै राजनीतिक दलहरू रुष्ट छन् के होइन?
रत्नेश्वरजीले होइन होइन हाम्रो सुन्नु न, एकछिन यहाँ कुरा सुनिदिनुहोस्।
अब यहाँ त दुईटा थिए र पो तपाईँले देख्नुभयो त, उहाँहरूका मोर्चामा सहभागी भएका दलहरू पनि त रुष्ट छन् नि सबै।
त्यो त मान्छे नभएका दलहरू हुन्, सुन्नु न, त्यो मान्छे नभएका दलहरूको कुरा छोडिदिनुहोस् न। त्यसैले मेन कुरा के सुन्नु न, त्यो दलै होइन नि, त्यो पार्टी हो।
महेन्द्रजीहरूसँग मान्छे नभएका दलहरू छन् हो महेन्द्रजी?
सुन्नु न, पार्टी हो।
होइन, त्यो त को कति पानीमा छ त्यो जनताले
भन्दै हुनुहुन्छ मान्छे
अनि सुन्नु
देखिरहेछ नि।
नै न, जसले
बरु नेकपा एमाले बरु
संविधान
न, मेरो कुरा
चुनिएको छ,
सभामा प्रतिनिधि गरेका थियो
सुन्नुहोस् न क्रन्दनजी।
अशोक राईहरू किन निस्के?
त्यो दललाई त मान्यता दिनुपर्छ कि पर्दैन, त्यसलाई बोलाउनु पर्छ कि पर्दैन?
होइन, त्यो मान्यता त्यो भनेको बाबुराम भट्टराई हुन्, त्यो माओवादी नै हुन्।
तपाईँहरूले ठुलो दल किन भन्नुहुन्छ त? जस्तै नेकपा एमालेलाई अहिले पनि तेस्रो दल किन भन्नुहुन्छ त तपाईँहरू?
सुन्नु न, हामी त तेस्रो दल होइन हो।
तर महेन्द्रजीहरूले दाबी गर्दै हुनुहुन्छ तपाईँहरूभन्दा ठुलो दल भनेर।
त्यो सुन्नुहोस्,
महेन्द्रजीहरूले,
सुन्नु न, उहाँ अब उहाँ
होइन, उहाँहरूले जुन दल भनिरहनु भएछ ठुलो कि त अशोक राईहरू जो सङ्घीयताका पक्षधरहरू त्यसबाट निस्किसक्यो, अनि फेरि पुरानै गीत जो गाइरहनु भएछ त्यो विडम्बना कुरा हो के त्यो?
एक कतिजना निस्कनुभयो, त्यो कतिजना निस्कनुभयो, त्यो दुई चारजना जानुभयो, दुई चारजना जाँदैमा के हुनेवाला थियो नि त्यस्तो। सुन्नुहोस्, मेरो तपाईँहरू जस्तो 97 जना पुग्नुभयो नि माओवादीबाट, 240 जनामा 97 जना एक ठाउँमा जानुभयो।
रत्नेश्वरजी,
त्यो माओवादी पार्टी ठुलो थियो, 240मा 97 निकालिदिनु सबजना हुन्छ।
महमुदजी, हामी कार्यक्रमको अन्तिमतिर छौँ।
सुन्नुहोस्, त्यसै
रत्नेश्वरजी, अबको निर्वाचनमा कसले 2/3 बहुमत ल्यायो भने संविधान बन्ला?
होइन, सबैभन्दा कस्तो छ भने संविधानमा सबै सहभागी हुनुपर्छ, इस्युजहरू निर्देश यो कसले दुई छ सबैले भनिरहेछ मैले ल्याउँछु, यो सबै यो चुनावमा जाउँ नि, चुनावमा गएर हेरौँ नि कि जनताले कसलाई भोट दिन्छ।
ए बाबा चुनावमा जानु पर्यो नि, जसले ल्याउँछ चुनावमा जाउँ। चुनाव नै जनता हाम्रो मालिक हुन्, जनताहरूले जे जनादेश दिन्छ त्यो मान्ने हो।
हो
भाग्नु पर्यो किन? त्यो
महेन्द्रजी,
होइन, तर एउटा कस्तो लागिरहेछ भने एकातिर इस्युजका कुराहरू छन्, अब आलमजीले इस्युजहरू उठाइरहनु भएको छैन, उहाँ खालि चुनाव चुनाव मात्रै भन्दै हुनुहुन्छ।
तफसिलको कुराहरू ल्याएर विवाद गर्ने किन? त्यो तफसिलको कुरा ए इस्यु अहिले इस्यु उठाउने बेला हो।
चुनावले प्रतिफल दिनुपर्छ कि पर्दैन, चुनावले समस्या समाधान गर्छ कि गर्दैन, यस्ता कुराहरू पनि सुनिश्चित हुनुपर्छ।
अहिले त्यो इस्युलाई तपाईँले लागेको छ रत्नेश्वरजी, त्यो सुन्नु न, तपाईँसँग भएका इस्युहरू जनतामा लिएर जाउँ।
यदि समस्या समाधान गरेन भने त्यो चुनावको कुनै अर्थ हुँदैन।
मसँग इस्यु भएका त्यो जनतामा जाउँ।
त्यसैले चुनाव हुनुपर्छ र चुनावभन्दा पहिले इस्युजहरू पनि सल्भ हुनुपर्छ।
होइन, कोसँग इस्यु? अहिले आधिकारिक व्यक्ति को छ? त्यो कसले इस्युसँग? तपाईँ जनता अधिकारी, अहिले जनतामा त्यो इस्यु लिएर जाउँ।
महेन्द्रजी,
हेलो,
जुन जनताले चाहिँ क्लियर चाहिँ
तपाईँहरू चुनावमा जानुहुन्न होइन?
होइन, हामीले जो
एक वाक्यमा भनिदिनुहोस्
गरिसकेपछि मात्र
हाम्रो
हामीलाई।
हो।
पार्टीले जो इस्युहरू उठाइराखेको छ, जसरी हामीले उठाएका छौँ, त्यो कुराहरू
त्यसैले जनतामा हामी जानु पर्यो, जनताले जुन जनादेश दिन्छ त्यो हामी स्वीकार्नु पर्यो र त्यहाँ गएर हामी इस्युमा यो छुटे, यो गरे, त्यो इस्यु त्यहाँ लिएर जानु
एडजस्ट नहुँदा, सम्बोधन नहुँदासम्म त्यो यो नौटङ्की ढङ्गको चुनावमा जानुको कुनै औचित्य र अर्थ हुँदैन।
तपाईँहरू सरकारले बोलाएको वार्तामा जानुहुन्छ कि जानुहुन्न?
किनभने राष्ट्रियताको मुद्दा, त्यसपछि जनताको जो समस्याहरू छन्, जो उत्पीडित वर्ग र समुदायहरूको जो एजेन्डाहरू छन्, पहिला एउटा सहमति नभइकन त्यो चुनावमा जानु जनतालाई ठुलो गुमराहमा पार्नु हो र गुमराहमा पारेर फेरि पनि उही पुरानै तरिका दोहोऱ्याउने हो जो विगत संविधान सभाबाट
को छ?
हस्, धन्यवाद छ,
2/3 सभासदहरूले संविधान निर्माण गर्ने प्रक्रियामा अगाडि बढेको थियो, त्यसलाई समाप्त गर्यो।
धन्यवाद छ महेन्द्रजी, रत्नेश्वरजी र महमुदजी।
तर फेरि पनि यो चुनावको कुरा गरेर जनतालाई गुमराहमा पार्नको जो खोजिएको छ यो ठुलो षड्यन्त्र हो।
अब अहिले जुन कुरा उहाँले भनिरहनु भएको छ नि, सबभन्दा जरुरी के छ भने उहाँहरू लोकतन्त्रप्रति विश्वास छैन देखिरहेको छ उहाँको।
त्यसको लागि पहिलो राजनीतिक दलहरूको बिचमा सहमति हुनुपर्छ।
उहाँहरू लोकतन्त्रप्रति विश्वास हुनु पर्यो।
सहमति भएर मात्रै चुनावको कुरा जाने कि नजाने त्यतिखेरको कुरा हुन्छ।
लोकतन्त्रको मेन तपाईँ जनता हो मालिक, र त्यसको निर्वाचन हो विकल्प, अर्को विकल्प छैन लोकतन्त्रमा।
अहिले चुनावको कुरा गरेर जनतालाई गुमराहमा पार्ने जो ध्यान अन्यत्रतिर जो मोरिँदैछ यो ठुलो षड्यन्त्र हो।
उहाँहरूले जुन हिसाबले महेन्द्रजीले कुरा राख्नु भएको छ, त्यो उहाँहरू पुरानो मानसिकता त्याग्नु भएको छैन, उहाँहरू जनयुद्धको मानसिकता लिएर हिँडिरहनु भएको छ। त्यो अहिले स्थिति बदलिसक्यो।
हस्, धन्यवाद छ तपाईँहरू तिनैजनालाई धन्यवाद दिन चाहन्छु।
त्यो गरेको पनि 10 वर्ष।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो तीन राजनीतिक दलका नेताहरू, राजनीतिका विषयमा बहसमा सहभागी हुँदै हुनुहुन्थ्यो र आफ्ना पार्टीका धारणाहरू र व्यक्तिगत विचारहरू समेत व्यक्त गर्दै हुनुहुन्थ्यो। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम बहस चारकोणबाट क्रन्दन चापागाई पनि बिदा माग्दछु। नमस्कार।